नमस्ते तपाईहरु सबैजनालाई, म सिएन। मैले कुनै कुनै विषयमा त नबोलौँ भन्छु, तर बोल्नै पर्ने बाध्यता बनाउँछ यो सन्दर्भ, यो विषयले। अहिले फेरि चर्चामा रहेको यो बिर्ख बिके अथवा बिर्ख विश्वकर्मा, जुन चाहिँ क्यान्सर पीडित भनेर लाखौं ठगी गरेर अहिले चाहिँ फरार छन् भनौँ, अहिले गाप चुप छन्, कन्ट्याक्टमा छैनन्, कन्ट्याक्ट विहीन छन्। र केही पत्रकार साथीहरूले कन्ट्याक्ट गर्दाखेरि चाहिँ मलाई त्यसको बारेमा थाहा छैन अथवा त्यो डाक्टरले दिएको रिपोर्टहरू चाहिँ हरायो भन्ने कुरा उनले बताएका छन् फोनमा। बिर्खेलाई चाहिँ म के भन्न चाहन्छु भने जस्तो नाम त्यस्तै चर्तीकला। हेर्नुहोस् है, यो बिर्खे भन्ने मान्छे, बिर्खे विश्वकर्मा भन्ने मान्छे जस्तो नाम त्यस्तै चर्तीकला यो मान्छेको। किनभनेदेखि यो मान्छे एउटा राजेश हमाल, हाम्रो नेपालको महानायक राजेश हमाल भनिन्छ, राजेश हमाल भन्दा पनि ठूलो एउटा एक्टर रहेछ यो मान्छे। किन एक्टर रहेछ भन्दाखेरि यत्रो वर्ष ब्लड क्यान्सर छ भनेर चाहिँ नाटक गर्ने हैन, यत्रो देश विदेश छरिएर रहेका हाम्रो नेपाली दाजुभाइहरू जसको चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना छ, जसको चाहिँ सहयोग गर्नुपर्छ भनेर हाम्रो नेपालीहरू फेरि अरूलाई सहयोग गर्न भनिसके पछाडि पछि पर्नुहुन्न, जो खुसी लाग्छ हामी नेपाली यति भन्दै गर्दाखेरि। तर यो बिर्खे भन्ने मान्छेले मान्छेलाई यति फ्रड गर्यो नि है, यति फ्रड त सम्भवतः यस्तो यस्तो कन्डिसनमा एउटा इमोसनली फ्रड यो कसैले पनि कसैलाई गर्दैन क्या। यो मान्छेले फ्रड गरिराख्दाखेरि भोलिका दिनमा साँच्चीकै रियल पेसेन्ट जो हुन्छ, ब्लड क्यान्सर भएर अथवा आर्थिक अवस्था कमजोर भएर आफ्नो चाहिँ कोही पनि नभएर जो व्यक्ति मिडियामा आउँछन् अथवा मिडिया ट्रायल गर्छन्, ती व्यक्तिहरूले सहयोगको अपिल गर्छन्, सहयोगको आशा राख्छन्, ती व्यक्तिहरूलाई चाहिँ यो मान्छेले यस्तो यस्तो तरिकाले उनीहरूलाई नकारात्मक इम्प्याक्ट पारेको छ नि, त्यो कुरै गरेर साध्य छैन के। भोलिको दिनमा कसैको सहयोग गर्ने भावना, सहयोग गर्ने इच्छा हुँदाहुँदै पनि सहयोग गर्नलाई तर्साउने के, त्यो भनौँ न जसङ्ग बनाउने खालको एउटा म्यासेज अथवा एउटा त्यो नराम्रो इम्प्याक्ट चाहिँ यो बिर्खबहादुरले पारेको छ के है। यो मान्छेको बारेमा ठुलोभन्दा ठुलो अनुसन्धान हुन जरुरी छ, किनभने यो मान्छेले भोलिको दिनमा आउँदा दिनमा सहयोग गर्न चाहने अथवा सहयोग चाहने जो बिमारी हुन्छन्, ठुला रोग लागेर घरको आर्थिक अवस्था कमजोर भएर जो व्यक्तिको चाहिँ आर्थिक अवस्था कमजोर भएको कारणले सहयोगको आवश्यकता पर्छ, त्यस्ता व्यक्तिलाई सहयोग गर्न चाहने सहयोगी मनहरूको मन चाहिँ सहयोग गर्नु हुँदैन है भन्ने खालको इम्प्याक्ट, नेगेटिभ इम्प्याक्ट चाहिँ यो बिर्खेले बनाएको छ क्या। अनि यसको यो बिर्खेलाई साथ दिने यो एउटा शाही दिदी, मोडल होइन दिदी, तिमी त एक्टर रहेछौ दिदी है, सबैभन्दा ठुलो हात त यो दिदीकै होला। अझ एउटा स्ट्याटस लेखिरहेको देखाएको थिएँ, अब मर्नै लागे पनि कसैलाई सहयोग नगर्ने भनेर। तिमीहरूको यो प्लान हो, हामीलाई थाहा छ, तिमीहरूको यो ग्रान्ड प्लान हो, भाइ तिमी यस्तो यस्तो गर, म यस्तो यस्तो गर्छु है, त्यसपछि हामीले चाहिँ टन्न पैसा कमाउनुपर्छ भनेर तिमीहरूको यो ग्रान्ड डिजाइन हो। यो नाटकबाजी स्ट्याटसहरू, नाटकबाजी चाहिँ लाइभ आएर नाटक नगरे पनि हुन्छ, किनभनेदेखि तिमीहरूको चर्तीकला, तिमीहरूको नाटक ग्रान्ड डिजाइन कस्तो थियो भन्ने कुरा त अब बिस्तारै थाहा हुन्छ क्या। एउटा व्यक्ति चाहिँ प्यासेन्ट बन्ने है, एउटा फिल्म शैलीमा के एउटा व्यक्ति चाहिँ प्यासेन्ट बन्ने, त्यही पनि अझ ब्लड क्यान्सरको, अनि अर्को चाहिँ अभिभावक नभएको भनेर, कोही पनि नभएको भनेर साथ दिएको भनेर एउटा दिदी बनेर आउने। तिमीहरूको यो ग्रान्ड प्लान नभएर के हो त, ग्रान्ड डिजाइन नभएर यो के हो त? यसमा जति पनि सोझा साझा सहयोगी मन भएका व्यक्तिहरूलाई, नेपाली व्यक्तिहरूलाई ठगेको छ यो बिर्खेर यो शाहीले। यसमा चाहिँ ठुलो अनुसन्धान हुन जरुरी छ, किनभनेदेखि यसले यति नराम्रो इम्प्याक्ट पार्छ नि भोलिको दिनमा साँच्चीकै रियल जो पेसेन्ट हुन्छन्, जसलाई चाहिँ वास्तविक आर्थिकको खाँचो हुन्छ, त्यस्ता व्यक्तिलाई यो बिर्खेर यो शाहीले धेरै नै नराम्रो इम्प्याक्ट पारेको छ। नराम्रो सहयोगी मनहरूलाई, सहयोग गर्न चाहने व्यक्तिहरूलाई पनि अब सहयोग गर्नु हुन्न है भन्ने खालको त्यो एउटा नकारात्मक भावना चाहिँ पैदा गरिदिएको छ। त्यो भएको कारणले गर्दाखेरि यो दुईटालाई चाहिँ खोजी खोजी जहाँ हुन्छ जसरी हुन्छ कारबाहीको दायरामा ल्याउन जरुरी छ। हिजोको दिनमा तपाईँहरूले सहयोग गर्नुभएको थियो, ठुलै रकम सहयोग गरेर एउटा अभियान चलाएर सहयोग गर्नुभएको थियो भने पनि तपाईँहरूले खोजेर यो मान्छेलाई कारबाहीको दायरामा ल्याउन जरुरी देखिन्छ। साथीहरू, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।